नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शनिबार पत्नी आरजू राणालाई लिएर एमाले अध्यक्ष ओली निवास पुगेर सत्ता सहकार्यका विषयमा छलफल गरेपछि नेपालको राजनीति पुनः एकपटक तरङ्गित भएको हो। त्यस अगाडि पनि औपचारिक अनौपचारिक रूपमा भइरहेका छलफललाई मूर्त रूप दिन दुई नेता बीचमा खुला भेट भएको हो। देउवा र ओलीबीच शनिबार भएको छलफल सकारात्मक थियो, जसलाई सोमबार बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकमा देउवाले गरेको ब्रिफिङले पनि पुष्टि गरेको छ।
भेटघाटको कुरामा चाहिँ अब प्रतिपक्षी दल सरकारमा रहेका दलहरूको भेटघाट एउटा सौहार्दपूर्ण वातावरणमा भयो। अहिले सुरुवात हो, अब अहिले त्यस्तो केही भएको छैन भनेर शेरबहादुर दाइले भन्नुभयो। तर विविध विषयहरू छन्, अहिलेका धेरै विधेयकहरू अड्केको अवस्था छ, मिलेर जानुपर्ने परिस्थिति हुनसक्छ भन्ने कुरा चाहिँ राम्रो वातावरणमा कुराकानी भयो भनेर त्यति भन्नुभयो पार्टी सभापतिले।
देउवा र ओली बीचको पछिल्लो छलफलबाट कांग्रेस पङ्क्ति नै उत्साहित देखिन्छ, तर नेकपा एमालेका नेताहरू भने देउवा र ओली बीचको छलफललाई स्वाभाविक लिनुपर्ने बताउँछन्।
हामी सरकारको नेतृत्वको कुनै होडबाजीमा पनि छैनौँ, होइन? यो एउटा वास्तविकतालाई हामीले कहिले पनि बिर्सेका छैनौँ, यसलाई हामी सम्झनुपर्छ भन्ने भन्छौँ। तर के हो भने अब मुलुकको समस्या समाधान गर्न के गर्दा उपयुक्त हुन्छ भन्ने एङ्गलबाट त छलफल हुन सक्छ नि, त्यो कुनै अन्यथा विषय नै होइन। के गर्दा बेटर हुन सक्छ, वास्तवमा अहिलेसम्म गरिएका कामहरूको रिभ्यू गरेर अब अझै राम्रो बनाउनको लागि के गर्न सकिन्छ भनेर त नेताहरूको बिचमा छलफल हुन सक्ने भयो नि।
देउवा र ओलीबीच के छलफल भयो भन्नेमा अरू नेता भने अन्यलमा देखिन्छन्। अझ ओलीका अभिव्यक्ति त झनै अल्मलाउने खालका छन्। सोमबार संसद भवनमा उहाँले ठट्यौली पाराले यो वर्ष त आफू प्रधानमन्त्री हुन्न होला भन्ने प्रतिक्रिया दिनुभयो।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष?
यो वर्ष भन्ने जस्तो लाग्दैन खै।
सार्वजनिक प्रतिक्रिया जे जस्तो दिए पनि सरकारको नेतृत्व परिवर्तन गर्ने विषयमा ओली र देउवा लगभग सहमति नजिक छन्, जसलाई मूर्त रूप दिने प्रयास जारी। तर माओवादी केन्द्रका नेताहरू भने नेपाली कांग्रेसले गरेको प्रयास ओली र प्रधानमन्त्री दाहाल बीचको पछिल्लो छलफलले रोकिएको दावी गर्छन्।
वान टु वान एमालेको अध्यक्ष एवं माओवादीको अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीको बिचमा कुराकानी भयो र त्यो कुराकानी निकै लामो भयो, झन्डै झन्डै 4 घन्टा आसपास वान टु वान कुराकानी भयो। कुराकानी निकै सकारात्मक रहेको छ। जसरी बाहिर चाहिँ चर्चा चलेको छ त्यस्तो प्रकृतिको छैन। मिलेर जाने, अहिले मात्रै होइन पछिसम्म मिलेर जाने, सहकार्य गर्ने प्रकृतिको कुराकानी भएको छ। अब एकछिनपछि नै फेरि सोचाइमा फेरबदल आएछ भनेदेखि त अनुमान भन्न सकिँदैन, तर आज बिहानको दुईटा शीर्ष नेताहरूबीचको छलफल, खास गरी पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्रीज्यू र नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बीचमा भएका कुराकानीहरूले देशको बारेमा अहिले चलेका विभिन्न चर्चाहरूलाई छिचल्ने गरी मिलेर जाने कुरा भएको छ।
मन्त्री परिषदको सोमबारको बैठकमा समेत प्रधानमन्त्री दाहालले बाह्य हल्ला जे भए पनि सरकार अगाडि बढ्ने भन्दै मन्त्रीहरूलाई आश्वस्त पार्न खोज्नु भएको छ।